Hello, welcome back to my YouTube channel. Hello guys, आज हामी चाहिँ लाङ्दी जाँदैछौँ। लाङ्दीको थोरै नजारा भजाराहरू हेरिदिनु होला। आज लाङ्दीतर्फ गएर सानो सानो भिडियो राख्छु, पूजासुजा गरेको लाङ्दीको। अहिले हामी घरबाट हिँड्न लाग्यौँ। तिनवटा, दुईवटा बाइक एउटा स्कुटीमा जाने। दिदी, मम्मी अनि कुशल, अनिस, पुसाइ भएर जाने हो। हजुरहरूले हेर्न सक्नुहुन्छ मेरो सानो छोटो मिठो भ्लग। म ऱ्यान्डम भ्लग राख्न चाहन्छु कि हेरिदिनु होला कस्तो कस्तो हुन्छ। गाइज, हामी अब निस्किने तर्फमा लाग्दैछौँ। यता स्यान भाइ र बहिनी दिदी निस्किन लाउनु भयो, यता मम्मी निस्किसक्नुभयो, मम्मी जाने हो, मम्मी निस्किनु भयो। यता कुशल चुर्के, हेलो। ल, हामी निस्किँदैछौँ, निस्किने तर्फमा लाग्दैछौँ। ल, हेर्न सक्नुहुन्छ। अब यो म चाहिँ यो स्कुटीमा जाने। म तिन तिनजना लाने। जान मन त अघि नैबाट गरेँ। ल हिँड हिँड हिँड, तयार पार। ओइ सियोना, तयार पार हिँड। सक्नु पऱ्यो नि त नि, अब हिँड। ल, तयार पार्दै हुनुभयो। सियोना नि जान खोजे। सियोनालाई लान सकिन्छ कि सकिन्न भन्ने कुरो हो। यता तयार परिसक्नुभयो कुशल जुत्ते। अब जाने यिनीहरू, म योमा आउने। अब म बाटोमा गएर अलिअलि नजारा भजारा देखाउँछु। लाङ्दीतर्फ लाग्न लाग्यौँ, हेर्न सक्नुहुन्छ। कोही यता लाङ्दीतर्फ दुईटा बाइक एउटा स्कुटीमा जाने। ल, ड्याडीले कृपया हेल्प गरिदिनु होला, मलाई हालिदिनु होला। एउटा हालेको हो, पुग्ला नि अब त।
उल्टो हालेको छ।
हो। उही मर्छ क्या हो?
हेर त फेरि दिन।
तयार पार्दै हुनुभयो कोही यता तयार पार्दै। ल, हामी चाहिँ अब बाटो गएको देखाउँछु एकछिन। ल गाइज, हामी चाहिँ अहिले कालरा कटेर यता आइसक्यौँ।
के भयो?
ल, कालराको ठाँटीबाट हाई गरिदिनु त। ल, कालराको ठाँटीबाट यता कटेर आयौँ। अब हामी जाने। ल।
हेर कस्तो गरेको कि फेरि।
यो चाहिँ स्याउलीको लामो पुल। अगाडि चाहिँ पुसाइहरू गइसकेका छन्।
कुरो बुझ्दैन आफ्नो।
हेलो तर्फ।
अहिले चाहिँ पुसै र कुशल चाहिँ उता पुगिसके, म यहाँ छु। अब चाहिँ यहाँ बाटो गाह्रो रहेछ, अनि त्यही भएर झारिदिएको हामीले चाहिँ। ट्याक्क ऊ आयुष आउँदैछ। अहिले चाहिँ गाह्रो भएर सबैजना झरेर आएको कि, लास्टै गाह्रो रहेछ यहाँनिर बाटो। रोक रोक। ल अहिले चाहिँ आयुष नै आइपुग्यो, उता हिँड्दै आउँदैछ फेरि सबै।
तेल पुरै गर्न खाएको भाइ सोलिड पारामा मेरो नि भयो। हाम्रो एउटा राम्रो फोटो खिच्दा है। ए
ल यहाँ चाहिँ फोटो खिच्ने रे। ल
हेलो गाइज, सबैले हेलो भनिदिनु होला।
उता उता हेर न। हेलो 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 भन न त अब।
हेलो ल
हामी चाहिँ लाङ्दी आइपुग्यौँ अहिले।
एकतर्फ क्याम
त्यो नै नमान्ने रहेछ।
ल त बस।
सासु माने न।
ल गाइज, हामी चाहिँ अहिले लाङ्दीको ठाँटीमा आइपुग्यौँ। अब माथि मन्दिरतर्फ लाग्दैछौँ। ठ्याक्क आयौँ हामी। अहिले चाहिँ हामी यहाँ ठाँटीमा आयौँ कि, अब ठाँटीबाट माथि मन्दिरतर्फ लाग्ने।
कुखुरा निकाल्न के को ठाटी ठुटी भनेको
ल हामी चाहिँ मन्दिरतर्फ लाग्यौँ। ऊ उता पुग्यो भाइ बहिनीहरू चाहिँ, दिदी भाइ बहिनीहरू चाहिँ उता पुग्यो। मम्मी र म चाहिँ यहाँ आँसी बिर्सेर लिन बसेको। के लिनुभएको हजुरले?
गोबर पानी दुध ल।
ल जानु जानु अगाडि। ल मम्मी पनि हिँड्यो। हामी चाहिँ खोलातर्फ, उन त्यहाँ माथि रहेछ, त्यही भुटेर खाने हो।
सागौँ
ल खोलखोला हुँदै जान लाखौँ। ऊ माथि मन्दिर चाहिँ माथि छ। हामी चाहिँ यो बाटो हिँड्दैछौँ।
बगरको
कति राम्रो सफा है हाम्रा। अब म आँसीले मान्छे यस्तो बाटो भ्लग बनाउने कि खपरा टिल्ने। यता चाहिँ हाइड्रो पावर।
बजाउनु
ए
सकिन्न तिम्रो त।
बजा
बाहिर निकाल्दैन,
घन्टी।
बाहिर निकाल्दै त दुधले बचायो भाइले नि।
ल
ल बजा। म हात थिच्ला फेरि।
ल हिँड्नु, ल हिँड।
ल भयो भयो।
ल भयो। होइन होइन, माथि हो माथि हो।
माथि नै जाने। ओहो
ल लिएर जानु त नि माथि खोलिदिनु।
लिएर जाने।
ल हिँड्नु न अगाडि कोही।
ल म हिँड्छु।
ल ल हामी चाहिँ
बिस्तारै म हिँड्छु अगाडि।
हिँड्नु। हामी चाहिँ ट्याक्क माथितिर उक्लिराखेका छौँ होइन कुशल।
तल देखान माथि देखाइस् के
यस्तो भिडहरू रहेछ फेरि। ओ my God.
पहिला त बाटो त छ।
ल
हामी भर्खरै आइपुग्यौँ। असाध्यै राम्रो बनाएर रहेछ बाटो त है।
यहीँ खोलामा क्या हो कि अझै उतै हो?
उतै हो नि। ल ल
त्यो राख्ने तिमी यस्तो राम्रो बनाइदिए।
ल
पानी लिएर
पानीले सफा गरिदिनु पाएछ है।
ओहो राम्रो। यहाँको यो पैसाहरू सियोनाले लिन मिल्छ।
नि बोलिदिन्छ नि खै।
उनीहरूको समरले उठाएर यहाँ के के गर्छ नि।
ल यता चाहिँ यहाँ आयुषले पूजा गर्ने।
बनाउँदैछु। यता नाग, उता चाहिँ देवीको थान।
खै यो कुन हो देवीको थान?
देवी उता, यता नाग।
हेऱ्यो।
ल आयुष, यहाँनिर यता आउनुहुन्न आइमी।
ओइ एउटा
धुवा चाहिँ त छुट्टा छोरी मान्छेले। सबै त्यही हो।
एउटा भयो भने त तिमीहरूको छुट्टै गर्नुपर्ने है मान्छे।
अँ, अनि हाम्रो बत्तीमा छुट्टै बत्ती छ।
बत्तीहरू छुट्टै छुट्टै गरेर बाल्नु। ल उता।
यति हो बनाउने।
नाग र दुईटा कुण्डा।
हेर न, यस्तो देउता त यस्तो यस्तो रहेछ है, कस्तो यस्तो मजाले
यहाँ
बनाउनको लागि
आफै बनेको नि हो नि, कसले बनाउनु, देउता हो नि।
ल
खै
हुन्छ नि त। के गर्ने, आइसले के गर्छ त्यही त्यही गरिदिनु पऱ्यो।
लाङ्दी देवीमा हो नि, हेर न कस्तो मजाले बनेको कि।
खाना आएको भएपछि अनि बत्ती जलाउनु, त्यो बत्ती
त्यो कुशलको पनि छुट्टै गर्नुपर्छ त्यो।
भूत लाग्यो मलाई, लाङ्दी देवी चढ्यो।
त्यो
देउता आयो, लाङ्दी देवी चढेरी त्यो केही भन्छ भन्छ कुशलले।
उता दुईटा नाग र दुईटा कुण्डा हो।
यहाँ छ
ए ल
त्यसरी लो हो नि।
ए राखिदिने
बच्चा त छुट्याइदियो।
झाडु पानी बढाएर
भाउजू अलिकति हामीलाई छुट्याइदेऊ, अनि तिमीहरूलाई अनि खोइ त नि अब कुशलहरूले
राख्यो भने
यी
ए छुट्याउँछ अलिकति यसो पैसा पनि दिनुपर्छ मैले तिमीहरूलाई बस्नु पऱ्यो। बत्ती त मैले उतैबाट लिएर आएको छु होइन।
चामल ल्याउनु पर्छ नि यति।
चामल हेर न, चामलले जम्मै ओइ चामलहरू कति खेल्छ नि त
ल
पानी।
त्यही ल्याएको अहिले जानु
ए हो जानेर।
तल खोलाहरू पनि बाबु खोलाहरू
मैले जानेन भनेको तिलको आँखा जौको सिङ राख्नुपर्छ नागलाई त।
त्यो
अब ऊ चाहियो के अरे ध्वजा। यो ध्वजा त हाम्रो यो पल्लरको ध्वजा है। कसको भक्कलको हो भन, तेरो हो
मेरै हो।
मनमानै भन।
यो।
हाम्रो दादा सजाले
ल भयो कुशलको भक्कल। दुध एउटामा, पानी एउटामा। पानी ल्यायो पानी।
ल ल ल
त्यस्तो त पर्थेन होला।
आइस धुपाल
पक्री बेलै भएन धुपाले।
भुटे राख्ने यो कोइला बोकेको।
हाम्रो घरको भक्कल सालिन्द्र भक्कल हो मम्मीको। सालिन्द्र भक्कल हो। सालिन्द्र वर्षन्ते दिने ड्याडीको मम्मीको उदाय दुराको वर्षन्ते दिने सालिन्द्रो। त्यसपछि कुशलको भक्कल, त्यहाँदेखि बहिनी दिदीहरूको पनि भक्कलै हो।
भकाल हो
भक्कल।
कुशल दुरा मनमाया दुराको भकाल।
त्यहाँ पूजा गरेको देखाइदियो।
ल अब नागको चाहिन्छ फेरि उतालाई चाहिन्छ अब।
छिटो पानी पर्न लाग्यो नि फेरि है।
पानी त आउँदैन भयो नि त,
बत्ती ल्याऊ, बत्ती लाइटर नि त्यहाँ बत्ती मुठा मुठै छ दुईटा लाइटर र बत्ती, त्यहाँदेखि अगरबत्ती बालो आफूले।
लाइटर त चिसो फालेर क्या न बोल्दैन र अहिले लाइटर।
ऊ त नि बनाउँदो रहेछ त।
अँ यो लाइन सबै बनाउँछ।
उता नि बनाउनु पर्छ।
पर्दैन, यति हो।
ए सबै नाग हो।
सबै नाग हो।
ओइ
के को हो त्यो?
आयुष, यसलाई छुट्याएर उता नि बाल्ने हो नि त।
अँ सिखरी धुप हाम्रो नि मिसा हो, यो पल्लरको हो।
धेरै सानो पार्नु।
बत्तीले हो।
पुजारी त ठाउँ के अरे ठुलै मन्दिर उता बसेर पानी परेको जस्तो रहेछ।
त्यो कुशल नै हाल है धुप अलिकति।
हाल्ने हो नि। खोइ कुन हो बत्ती?
ल यो
बत्ती हो त।
यो त अर्को होला।
हो बत्ती त यो।
ए होइन, आधा बाला आधा यता नि।
पहिला अहिले हाल्ने र धुप एकछिनमा।
धुप नहाल अहिले,
ए मैले त ठोकिदिइसक्यो।
धुप हाल्ने होइन।
ए ठोकिदियो, केही नै हुन्न।
ल्याउ लाइटर ल्याउ।
मेरो बाबा ठुलै हो।
सियोना त यता आउनु हुन्न सियोना।
धुप मैले ल्याएको सिखरी धुप ल्याउनु यहाँ मिसाउन। नागलाई
ठुक ठुक पनि।
खोइ मैले नै हाल्छु नि यहाँ खोइ।
राम्रो पूजा गऱ्यो सबै।
उता चामल पनि छरेर छोडिदिनु, यो लानुपर्छ उता बत्तीले।
यो सामान सर्दिने।
अँ यो धुप सबै हालिदिनु ल भयो, धुप चाहिँ सबै हालिदिनु
पैसा अनि चढाउने होइन त्यता।
हो, यता खासै पर्दैन
ए यता यता।
देवीलाई होला नि।
देवीलाई। ल
मैले आउनु पर्ला त ढोक्नलाई यसो
ल अब देवीको उसले आऊ धुप त।
सर्पन
त्यहाँदेखि ऊ दादाले पूजा गरेको हेर त, उसको दुध हालेर गाईको भित्र पनि।
पहिला यहाँ दुध पानी चाहियो, अब पानी
नानी लड्छ।
फसल्ला चाहिँ फेरि
यहाँ राखेँ फेरि उता फसल देला।
बिस्तारै चुत्ता हाले नि भयो नि अनि किन हो?
कुनामा यता अलग्ग बस्छ, यो कुनामा बस्छ फेरि।
योमा हालिदिनु धुप है।
यता त गाईको दुध त चैन आयो।
होइन चढाउँदा केही नै बिग्रिन्न देवीलाई,
सबैले टिपी टिपी गरेर जाने होइन मेन।
ए चढाइदियो।
ए होस् लाङ्दी।
लाङ्दी देवीलाई रक्षा होस्। देवीको यो सबै मिसायो होइन
ल भ्याउन त आयो, भ्याउन त आयो।
जाउतिल
अब कुखुरा पूजा गर्छ भने कति कति गर्छ है, आयो ठ्याङ ठ्याङ गर्छ है।
गाईको दुध उतै चढाएर उतै राखेँ अर्काले उयो गर्नु।
देवीलाई चाहिँ देवीलाई ठ्याङ ल कति खुसी चढाउने हो नि त अहिले कुखुराको।
ल पुजारी बा।
हो त अब त्यहाँ तिमीले पनि पूजा गर, आयुषले के गर्ने त्यति सम्झे, सबै सम्झिएर देवी।
पर्दैन टिका जता
मेन त यो देउता हो क्या हो देवी त।
ए भेट्टा भेट्टा छ नि देवी।
झन्
ले दुला
सबैलाई पहिला हो त्यता उसहरू चढाउँदो कुशल।
ए
हो त्यो लाल सालको त्यो बत्ती उ त्यो धुप त्यो उ त्यो
यिनीहरू चढाउने है।
अँ चढाउनु
अनि के हो त्यहाँ उता दुध हाल न अलिकति दुध हाल्न पर्दैन।
लाहो र दुध होइन, लाहो र गाईको दुध उता हो के?
ए भयो
ए
खास केही फरक पर्दैन।
भयो भयो भयो, अब उ गरेर नि भयो, धुपहरू हाल्ने बत्ती बाल्ने।
धुप हाले तिमीले धुप हाले अगरबत्ती बाल्यो भने के?
अँ यहाँ धुप हाल्यो नि तिमीले सबै सम्झेर।
यो नै हाम्रै हो यो।
त्यतिकै हाम्रै त हो नि।
के के हो?
भोखारी नानीले दुध गाईको दुध चढाउँछ क्या हो कस्तो के त हो?
ल गाईको दुध चढाइदियो।
होइन चढाउँथ्यो कि पहिला पहिला
धुप नि हाल है त्यसो आगोमा। बत्ती बाल, अगरबत्ती बाल, हामी नि बाल्ने होइन अगरबत्ती त।
सबैले
अहिले सबैले बाल्ने हो कि?
यहाँ बत्ती चाहिँ यहाँ छ नि त हाम्रो।
अँ बाल्ने हो कि।
यो बत्ती सबै यहीँ बालिदिनु त बत्ती होइन।
यो टिका राखेको हो कि मैले अहिले टिका बनाउन।
अँ अँ
ल्याउ लाइटर बत्ती बाल्ने बेला भयो।
धुप हालेन यता कुशलले?
लु लाइट
ए हाल्ने छैन।
आगोमा हाल न पहिला धुप।
हो।
उतै लाइटर कहाँ गयो होला?
उता चाहिँ होला।
कुशल ल्याउँदा मैले बत्ती यसो छोएर घुमाउँछु। त्यो बत्ती
ए
यता धुपीले
क्यारेको अनि
उसको झोलामा हाल्थ्यो नि
भित्र उता सबै चढायो चामल। उखुरा मन्साउन चाहिन्छ।
अँ
आफू बर्बर चाहिँ मुठाको मुठै छ नि चामल।
अँ त नि के
चाहिन्छ।
ए कुशल त आइस।
ल अब पैसा चढाऊ अगरबत्ती।
यसलाई कुखुरा भन्छ फेरि।
पकाएर खाने पानी आखरी उता त छोरी।
कुखुरा मैले त चढाएँ। एउटा एउटा गर्दै हात खुट्टा धुनु पर्यो।
पहिला चिनेर ल्याउनु पर्छ।
उस के अरे
हात खुट्टा
फेरि
ल्यान मैले त धेरै नदेखाइन्छ कि है, काटेको हातहरू देखायो भने चाहिँ
भयो बाबु भयो। ए चाल आयो।
किन हो, पानी त आउँछ क्या हो।
हजुरले मेरो यस्तो
उता पानी परेर हो क्या।
सानो दिउँसो त आउँछ।
धेरै नफ्याँके, एउटा खुट्टा
भयो भयो ल, त्यो राख्दैन माथि, हाल्ने पानी।
अलि राम्ररी मानोस् कि।
अँ अँ कान्छी गएन।
अँ
मनमायाहरूको भक्कल लाङ्गीलाई मैले भयो।
कुशल भटभटाइराख भाइले, कुशलले भटभटाइरह है
यता यता दल्ने अब देवीलाई।
देवीलाई।
मेरो
काठमाडौँको घरको भक्कल आसबहादुर दुरा,
माथिल्लो
भित्र घुसाएको।
आसबहादुर दुरा, उमाया दुरा, हाम्रो काठमाडौँको घरको भक्कल बर्तन राम्रो होस्, शान्ति कामना होस्, हामीलाई कुनै दुख पिर हानि नोक्सान नहोस् भनेर देवीलाई अकालमा बस्नुभएको देवीलाई पुजेर
ल सम्झियो हुन्छ कि त्यहाँ कुसाइले के भन्थ्यो यसले त।
दिएको, रक्षा गर।
आमा अब तल
बजाइले वर्षन्ते दिने रे ल, त्यही भएर बाउले सम्झेर दिएको। उदय दुराको घरको सालिन्द्रो, उदय दुराको घरको सालिन्द्रो
अँ
अनि समाउन पखेटा मानि कुखुरा
दिँदैछु
खुट्टा त छैन क्या हो यो उसको घरको हो त नि।
भनेर हाम्रो घर परिवारलाई ससबला परिवारलाई सबैलाई राम्रो होस् भन्दै देवीलाई वर्षान्ते सालिन्द्रो दिएको। पोहोर आउन पाएन अहिले भनेर ल
मानु कोराएन र
सियारी हेर भने फेरि
यत्रको सियाली हेर्ने घर आइज अरे छिटो, पानी तताएर अरे, पानी पऱ्यो
पानी पऱ्यो अरे।
के स्याहार्ने भनेको त्यही
रे। अब पानी आएर छचुरी रुच्छ लिएर,
यो कुशललाई नि यतै खान मन लाग्यो क्या रमितले।
छचुरी रुच्छ भने त।
ए यता पनि पूजा गर्न आउनु भएछ। यहाँ आगो मऱ्यो।
ओहो मामा त ठुलै बोकेर आउनु भएछ त
हजुर
यता
मामा।
कहाँ ठुलो त
ओहो
ए यो लोटा यता राख्दैन
हजुर।
ए साला यहाँ जा।
यो कुशालको भक्कल
ल खान्छ पर।
राम्रो होस्, सबला परिवारलाई सबैलाई राम्रो होस्।
कहाँबाट आउनुभएको उहाँहरू?
मनले आँटेको त आएको पुगोस् भयो।
अँ
लालपानीहरू हालिकन
सम्झी कुशालको भक्कल हो, देवीलाई राम्रो होस् भनेर कुशालले देवीलाई भक्कल
सम्झिया के
बिहानै होइन पूजा गर्ने त हो।
दिएको।
ए अरू पनि छ।
ल
थुप्रै छ रानी।
ए
ल
कहिले कहिले तिमी त आउनु
यो समातिदिनु त।
लाटो निस्किन्छ नि त त्यो।
सकेको क्या भन्छ तपाईँ त? ओहो दाउरा कमी रहेछ त यार।
अब सकियो मामा,
दाउरा त हामीले यहाँ यो खोजेर
दाउरै रहन्छ,
ओहो दाउरा खोज्न पनि भयो, दाउरा सब चिसै छ त आज त।
हुन्छ होला धुप हाल्न त यही।
धुमाले भने त नि है, अलिकति
अँ
त्यसलाई अलि जोडिराख्नु
के गर्नुपर्छ हो।
अरू त उँधो गएर गर्ने हो के अरे, हुन्छ पुग्छ।
न, गर्मी पऱ्यो। त्यो आगो बनाइराख्नु त मर्छ होला फेरि।
ल ल
यो केटाकेटीलाई भोक लागेर रमिता भयो त।
लायो लायो भोक लाग्यो फेरि।
सबैको परिवार राम्रो
ए सानोहरू छेउमा नजाऊ है, अहिले त यस्तो बसेको बनाएको नि।
अन्त मजबुत छ। पहिला
पानी दुध सबै चढाइदिएछु।
हजुर।
पानी उफ्रे राखिदिए बर
हेर्नु एउटा थोत्रो पुरानो भएको छ है, काट्नै हुन्छ यस्तो त। त्यो त चिर्न बस्यो क्या भएर नङ्गै रहेछ त्यो काटै छ।
कहाँ हालिदिएको नि
कुनले त्यो हालेर सल्काएर रहेछ के अरे त्यही हो।
यो अघि आएको थियो कि एकजना कोही त आउँदैछ अहिले बाटोमा।
कुशल, ए कुशल
सबै सम्झिनु है।
यसले त कतासुकै भ्याइदियो यार।
अगरबत्ती एकल गर्दै
यहाँ मेरो छोरालाई फेरि यता छोरी
यहाँ सिरियन्स
म्याम म्याम भनेर भने गरेछ।
मेरो छोराको नाकमा लाग्यो। खाऊ न बाबुले, खाऊ न।
टिका लाएर खा भनेदेखि चाहिँ
ल
लाउने
बाहिर चिसो समोसा।
के लगाइ
खोइ चप्पल, खोइ चप्पल,
चप्पल खै बाबुको खाऊ।
बाबा।
ल हामी त पूजा गरेर आएर टिका टालो पनि भ्याइयो। अब चिया खानेतर्फ लाग्दैछौँ। दिदीहरू त समोसा खानुभयो, ऊ अनिस र पुसाइ उता जानुभयो। कुशलले त हात खुट्टा धुँदैछ।
छोरा हात पिलाउन
खाने भनेको पानी त अहिले भर्खर झर्ला जस्तो भयो। यस्तो समलेरी के भात पकाएर आउने आठ आठ खोला तरेर।
8 र 14।
के अरे
ल हामी त पानीपुरी पनि खाइयो।
चिया पनि खाइयो।
यता कुखुरा पनि बनाउँदैछ। आगो बालेर कुखुरा बनाएर यहीँ पकाएर खाएर जाने
यहाँ नानीले
हँ?
हो। त्यही राखेको नि,
बोरी यसमा त बिस्कुट चोपेर खान पायो भने त पाउन्न यहाँ बिस्कुट।
यहाँ
छ।
ओसिएको हुँदो रहेछ, ओसिएको होला
म लिएर आइन्छु।
कामेन्डा लाइन छोड्नु।
यो त ओसियो के अरे बिस्कुट फेरि ओसिएला।
दाउरा साउरा खोजेर लिएर आएर, ताउलो साउलो खोजेर ल्याएर ठिक्क पारिदिन्छु। मनमायाको उता आँखा चिम्ले आगोले फुक। ल सबै अब यो कुखुराहरू यहाँ बनाउने।
बाला न यही म त।
ल मनमायाको छोरा यहाँ छ, बल्ल घाम लाग्दिन लाग्यो। यहाँ नानी छ चाहिँ पाक्दैछ है। नुन र बेसार त हालियो, अब अरू हाल्दै। हावाले बोल्नै दिएन कि कतिलोरी बनाउँदै। ल ऊ त ए धेरै छ ग्रुप आज, तर यस्तो दिनै यस्तो परेको। ल गाइस,
के गर्दै हुनुहुन्छ?
म टमाटर काट्दै देउताको प्रसाद बनाएर खाने भनेको देउताको के भयो के भयो आज।
मती बिग्री है।
तिरैतिर ठोकिदिन्छ। खुसी हुन्छ नि, खुसी हुन्छ भन्ने सामान पुर्क्याइदिन्छ। त्यो बोतलमा छ है नानी।
अक्बर मजाले बोल्दो रहेछ त्यो नानी नि। मुन्नु
ठुलो गिलासले एक गिलास खायो
उता उता देखेन भयो।
त्यो मामा बोकेर हिँड्ने।
हजुर चाहिँ के गर्दै हुनुहुन्छ यो नतातेको पानीमा?
सबै यस्तो हुन्छ टेक्टी चाहिँ यही हो क्या मेरो त।
टेक्टी चाहिँ यही हो है।
ढलो।
भात त पाक्यो।
यहाँ चाहिँ के खासियो?
अर्को पछि आउने अर्को फरेन लाएर नि ठ्याकठुक बसालिसक्यो।
हो रहेछ गरी हाम्रो बहिनीहरू
ल ल भयो यो। यहाँ चाहिँ कुखुरा बनाउँदैछ।
550 ल्याएर 500 बचाउनु लाग्यो हिसाब गरे।
यता झुर्केर कुशल चाहिँ कुखुरा बनाउने।
550 नै हो।
यता मम्मी बनाउँदैछ।
आयुष न एउटा अन्डा होला त्यो आमा घर अन्डा खायो बहिनी एउटा
अब आलु कस्तो स्टाइलले भुट्याएको नि, खान खाम भनी भुट्या कि।
यसमा चाहिँ अन्डा होला नि। अन्डा फ्राई गर्न लाग्यो त्यो अहिले छ नि हजुर अन्डा।
आफै फ्राई गरिदिनु गयो।
ड्याम त एकछिनै हत्ते आयो, एकछिनै सानो आयो है। ऊ त ड्यामतर्फ देखाइदिन्छु म। यहाँ चाहिँ गल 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 पानी आयो। यता फेरि अर्कै टोली नि है, मान्छे टन्ना टन छ।
अँ हुन्छ, हो त्यही राखिदिनु। खाँदै।
पाउडर बनाउँछु हो, कहिले आयो नि त अन्त। आफै बनाउँछ नानी।
आमाको भिडियो अति हुँदो रहेछ।
म अन्त कम रहन्छ कि।
ल भयो भयो। यिनीहरू चाहिँ खेलिहन्।
हङकङमालाई त अब छोराहरू गयो होला नि?
हजुर?
हङकङमालाई त छोराहरू गयो होला।
अँ, अब हङकङमा लाग्यो जाने।
ल ल ल।
खेल्दै खेल्दै। ल गाइज, हामी चाहिँ खानपिन गरेर पनि भ्याएर अब घरतर्फ लाग्दैछौँ। अब अरू अरू ग्रुपले नि खाँदैछ, हामी चाहिँ घर जाने। आजलाई भ्याइयो। अब यति भन्दै मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। Do like, comment, share and subscribe. Bye bye guys.